FTL Online TV.
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लु हेर, लामो हाँसो। हो, लु, परैसम्म सुनिन्छ होला होइन तपाईँको हाँसो?
हजुर हजुर, मेरो हाँसो सुन्नुहोस्, निकै परैसम्म पुग्छ।
चिल्ड्रेन पार्कको यो अवलोकनको लागि हाम्रो मेयर साहेब आइसक्नु भएको छ र यो चिल्ड्रेन पार्कमा चाहिँ यसरी सिमेन्टेड पनि ढलाइ गरिएछ। यसरी सिमेन्टेड ढलाइ यस्तो राम्रो बनाएको छ कि सिमेन्ट ढलाइ गरेर। राति पनि यो अवलोकन गर्दै गरेको अवस्था हो र राति फोटो खिच्दै गरेको देखिँदैछ। तल यो सर्प भएकोतिर पनि के बनाउन आँटेको होला, त्यहाँ अघि अवलोकन गर्दै हुनुहुन्थ्यो।
मेयर साहब आउनु भएको थियो।
हजुर
अनि यहाँनिर त्यो अब अस्ति त्यो पुलसम्म लगाएको थियौँ जाली, त्यहाँदेखि मुनिको भागहरू पनि खोलाले छुइएको छ नि त हल्का, त्यो उतापट्टि त्यसलाई पनि बचाउनु त पर्यो।
हजुर, हो हो, सर्प बाघ लगायत होइन, हो हो,
सर्प बाघ सबै त्यो सब।
रमित लाग्दो रहेछ।
रमित लाग्दो भयो यो ठाउँ।
हजुर, अघि यहाँ ढाकर बोकेर हिँडेको,
पहिले तपाईँहरू
पहिले हामी 10 वर्ष उमेर हुँदाखेरि हिँडेको यहाँ
त्यो ढाकर बोकेर यो ठाउँमा
ढाकर बोकेर। अनि त्यो भित्ता फोर्दाखेरि ब्रिटिसले फोरेको भन्थे,
त्यो पनि देख्नुभयो।
देखेको त त्यो फोरेको।
त्यो
अनि त्यो देख्ने मान्छे हिजो आज छैनन् उहाँको।
तपाईँ एउटा जिउँदो इतिहास
हजुर।
हाम्रो जति पनि पाहुनाहरू आउनुहुन्छ नि उहाँहरूको लागि चाहिँ ग्रिनरी हेर्ने होइन, यसको लागि चाहिँ भनेको, अनि आफैलाई पनि यसो एक्सर्साइज हुने होइन।
हो हो, हेर्नु हो, परेवा जोडी भनेर खुब चर्चा पनि पाइरहेको राखेकै छ।
हजुर।
राम्रो काम गर्ने मान्छेलाई घरमा बसी बसी सोफामा बसी बसी वाइफाई चलाएर नराम्रो टिका टिप्पणी गरेर हामीलाई पनि तपाईँ चाहिँ नौनारी गल्ने खालको अब तपाईँ चाहिँ तपाईँहरूको एउटा शब्दहरू बेला बेला आउँछ। विकास के गर्नु भएको छ त मन्त्रीहरूले पनि? त्यो भएकोले गर्दा पार्टीले के गर्नु भएको छ त? पार्टी त नराम्रो होइन, तपाईँ चाहिँ विज्ञ मान्छेले पार्टी खोल्यो, नाम राम्रो राम्रो एमाले खोलेको छ है, तपाईँ चाहिँ माओवादी, तपाईँ काङ्ग्रेस, राप्रपा, पार्टी त तपाईँको चाहिँ विद्वानले खोलेको, तर त्यो भित्रको व्यक्ति चाहिँ खराब हो कि व्यक्तिले चाहिँ तपाईँ चाहिँ आफ्नो पर्सनल लाइफ मात्रै हेऱ्यो कि। त्यो भएकोले गर्दाखेरि पार्टीलाई नहेरौँ साथी हो। दुई दिन तपाईँ चाहिँ पार्टीले हामीलाई राम्रो ठान्छ, चुनावको बेला मात्रै एक प्लेट सेकुवा किनिदिन्छ, एउटा बियर दिन्छ, हामी त्यतिमै खुसी। हाम्रो वडाध्यक्षज्यूहरू उहाँहरूले पनि तपाईँ चाहिँ हामीलाई के अरे जनता सेवा गर्छौँ, जनताकै सेवाको लागि चाहिँ तपाईँ चाहिँ हामी उठेको हो, भोलि तपाईँ चाहिँ विकास गर्छु भनेर हिजोको दिनमा तपाईँ चाहिँ सँगै होइन त हाम्रो नगर प्रमुख नगरपिता हाम्रो महाश्रम गुरुसँग उठ्नुभएको, तर उहाँहरूलाई हामीले जिताएको हो नि त, जनताले जिताएको हो नि त। जनताले जिताइसकेपछि तपाईँ चाहिँ अहिले श्रम महागुरु हाम्रो नगरपिता जुन नगर प्रमुखज्यू चाहिँ तपाईँ चाहिँ ढुस्सै र फुसै हिलै भएर डेली काम गरिराख्नु भएको छ, अथवा अफिसमा पनि त्यसरी नै काम गरिराख्नु भएको छ, श्रमदानमा त्यसरी काम गर्नुभएको छ। तर खोइ त अन्त तपाईँ चाहिँ वडाध्यक्षज्यूहरू खै प्रेजेन्ट भएको कहिले पनि देखिँदैन। तपाईँहरू आएर तपाईँ चाहिँ हामीलाई हेरेर मात्रै हौसला दिनुहोस् न, हामीले गरिराखेको विकास तपाईँहरूको लागि पनि हो भनेदेखि नराम्रो टिका टिप्पणी चाहिँ नगर्नु होला। यो तपाईँ चाहिँ म त्यतिकै आएको छैन क्या, यो 11 दिनमा म तपाईँ चाहिँ अफ्रिकाको हाँसी जस्तो भइसकेको छु।
चिल्ड्रेन पार्कको यो अवलोकनको लागि हाम्रो मेयर साहेब आइसक्नु भएको छ र यो चिल्ड्रेन पार्कमा चाहिँ यसरी सिमेन्टेड पनि ढलाइ गरिएछ। यसरी सिमेन्टेड ढलाइ यस्तो राम्रो बनाएको छ कि सिमेन्ट ढलाइ गरेर सिमेन्टेड पनि गरिएछ। हो, सिमेन्टेड गर्दाखेरि यस्तो देखिन्छ र अहिले पनि संरचनाहरू बन्ने काम भइरहेको छ। ल हेर्नु त, पुरै सिमेन्टेड पनि गरिएछ यो। र यो आउँदो शनिबार चाहिँ यसलाई राम्रो बनाएर खेल्ने बनाइनेछ भन्ने जानकारी आएको छ। यस्तो छ। यसरी सानसानो नानीहरू चाहिँ रमाउने ठाउँ हो खासमा, र यसरी रमाइ पनि राख्नु भएको छ हाम्रो सानसानो नानीहरू। तल यो सर्प भएकोतिर पनि के बनाउन आँटेको होला, त्यहाँ अघि अवलोकन गर्दै हुनुहुन्थ्यो।
मेयर साहब आउनु भएको थियो।
हजुर
अनि यहाँनिर त्यो अब अस्ति त्यो पुलसम्म लागेको थियो जाली, त्यहाँदेखि मुनिको भागहरू पनि खोलाले छुइएको छ नि त हल्का, त्यो उतापट्टि त्यसलाई पनि बचाउनु त पऱ्यो।
हजुर, हो हो, सर्प बाघ लगायत होइन?
सर्प बाघ सबै त्यो सबै बचाउनुको लागि त्यहाँ पनि लाउनुपर्छ भनेर जाली माग गर्नुभएको थियो।
हो हो, हजुर,
त्यसको लागि हामीले ढुङ्गा ल्याइसकेको छौँ। त्यो पर श्रम संस्कृति पार्कको त्यो बिपीको शालिगको अगाडिपट्टि थुपारिएको ढुङ्गा, त्यो ढुङ्गा ल्याएर हामी यहाँ लाउँछौँ।
हो हो, थुपारिएको ढुङ्गा। हजुर। ए जस्तो यो जुन अहिले यो गार्डन छ नि दाजु, त्यसलाई चाहिँ यो कम्प्लिट भइसकेको कस्तो के अवस्था कस्तो हो
हजुर हजुर, भएको छैन, भएको छैन, कम्प्लिट भएको छैन। यो हाम्रो व्यापक छ। यो जुन चिल्ड्रेन पार्कमा जुन जालीहरू लाग्छौँ नि, त्यो अझै हामी थप्दैछौँ।
छ?
त्यो एकदम दह्रो तरिकाले लाउने हो, हाम्रो कुनै कम्प्लिट भएको छैन अहिले।
त्यो त्यहाँ सिमेन्टेड पनि भएछ होइन दाजु?
सिमेन्टेड त्यो यतापट्टिको त्यो बालुवाहरू पनि अब अस्ति त्यो जुन लाग्थ्यो त्यो हिसाबले अझै नहोस् भनेर अझै दह्रो बनाउनलाई त्यो बालुवा रोकथाम गर्नुको लागि लाग्यो।
हजुर।
त्यो
त्यसलाई अझै काम बाँकी नै रहेछ त्यसो।
काम छ, थुप्रै काम बाँकी छ, हामी गर्दैछौँ। अहिले चाहिँ तत्काल बाढी आइहाल्यो भने भन्ने हिसाबले लागेको हो, तर अब यसलाई व्यवस्थित तरिकाले नै लाउँछौँ हामी, एकदम अझै व्यवस्थित दह्रो।
हजुर, हो, अझै व्यवस्थित, जस्तो उतापट्टि लगाइएको जस्तो।
त्यो रिटेनिङ वाल चाहिँ पछि लाउने दीर्घकालीन सोच चाहिँ त्यही वाल लाउने हो जसरी पनि।
हजुर, त्यो। हजुर,
तर अहिले यो जुन बर्खाको छ त्यसमा अझै हामी त्यो जाली लाएर पनि अनि त्यसपछि वाल लाउनु पायौँ भने झन् दह्रो भयो नि त, होइन? त्यही भएर जसरी पनि यो जनभावना समेटिएको यो पार्कहरूलाई चाहिँ बचाउनुपर्छ, किनभने यसबाट धरान उपमहानगरपालिकालाई राम्रो आय स्रोत गएको छ नि त अहिले, होइन?
हजुर, हो हो,
किनभने धरानमा सम्भवतः पहिलो कुराहरू नै हो यो पार्कहरूबाट उठेको रकम, आम्दानीको रकम नगरपालिकाले उपभोग गरिरहेछ, सिधै जान्छ, होइन?
सिधै जान्छ। हो हो
यहाँ कुनै ठेक्का गयो होला, ठेक्का पट्टा कुनै एकराजलाई ठेक्का पट्टा कुनै हिसाबले लाग्दैन, यहाँ डाइरेक्ट नगरपालिकासँग डाइरेक्ट जान्छ यहाँको पैसा।
हो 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 हो, जान्छ। जे होस् यो जनताकै पैसा लगानी पनि भएको छ होइन एउटा।
जनताले धरानको विकासको लागि जुन यहाँ आर्थिक सहयोगहरू गर्नुभएको छ र श्रमदान गर्नुभएको छ, सम्पूर्ण टिमदेखि लिएर हामी सचेत धराने समूहले यो एसडिएस रक गार्डनमा श्रम गऱ्यौँ, जनताले आर्थिक सहयोगहरू पठाउनु भयो। पर पारी एसडिबी, एसएनएस, त्यो रोज गार्डनहरूतिर, माथि श्रम संस्कृति एरियातिर, सम्पूर्ण एरियाहरू भनेको यो जनताको पैसाले बनेको हो क्या।
हो,
यो यसको संरक्षण चाहिँ गर्नु पनि पर्छ, किनभने यो भनेको यसमा धरानको लागि धराने जुटेको एउटा थलो हो क्या जुट्ने।
थलो।
किनभने धराने कहाँ जुट्यो त भन्दाखेरि एक भएर निस्क्यो नि त, जुन राम्रो काम गर्छु भनेर पक्वामा, पोखामा, यो निशानेहरूको ट्याङ्कीमा हरेक धरानको विकास जुन श्रमदानबाट भइरहेछ त्यसमा आर्थिक सहयोग चाहिँ धरानका जनताहरू जो प्रवासमा रहनु भएको छ र अझ भएन हाम्रो धरानदेखि बाहिरका हाम्रा नेपालीहरू होइन, उहाँहरूले पनि आर्थिक सहयोगहरू पठाउनु भएको छ क्या यो ठाउँको लागि।
हो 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 हो,
भनेपछि यो एकदमै जनभावना, यो राष्ट्रको लागि जुटेको जनभावनाहरू एक भएको, एक हातेमालो भएको, यसलाई चाहिँ हामीले अझै मजाले बचाउनु नि पर्छ र बनाएर लानु पनि पर्छ।
हजुर,
किनभने यति राम्रो पार्क बनाउनु पर्छ, यहाँ जता त्यता हेर्दा मान्छे एक दिन लागोस् क्या यो घुम्नु,
ल हो, पैसा तिरेपछि त्यसको राम्रो सदुपयोग उनीहरूलाई पनि होस् होइन, उनीहरूलाई नि आनन्द
सदुपयोग होस्, आनन्द आओस् होइन। जनता आफै लागेको काम चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा देख्नु पनि हुन्छ र नेतृत्वले सही मार्गदर्शन गर्यो, सही निर्देशन गर्यो र नेतृत्व सही ठाउँमा पुग्दाखेरि केसम्म हुन्छ भनेर एउटा सानो उदाहरण चाहिँ यो श्रम संस्कृति पार्कले सम्पूर्णलाई दिएको छ क्या।
हो। हो, हवस् दाजु, हुन्छ, हवस्।
हस्, धन्यवाद।
जस्तो त्यहाँ सिमेन्टेडै गरिएछ होइन दाजु त्यो?
त्यो वाल यो पत्थरको विषयमा त्यहाँ सिमेन्टेड गरेको राम्रो हो।
हजुर, हो
किनभने त्यो अब ग्याब्लिङले मात्र उयो हुँदैन, ग्याब्लिङ त खनिन्छ पानी पर्दा त्यो बाढीले होइन।
हो। त्यो कतिको गहिरो छ दाजु? गहिरै छ त्यहाँनिर?
त्यो गहिरो छ, गहिरो छ,
गहिरो, त्यो सिमेन्टेड चाहिँ गहिरै छ
गहिरो मुनिबाटै हान्नुभएको छ। हिजो मात्र सकियो त्यो काम, त्यहाँको काम।
हिजो मात्र। अब के के बाँकी छ दाजु त्यहाँनिर?
अब त्यहाँ चाहिँ अब त्यो जमिन मिलाउनु पर्छ। त्यहाँ जमिनमा ढुङ्गाहरू मुनिबाट त्यो जुन खाल्डोहरू छ वरिपरि त्यो खाल्डो मिलाएर त्यहाँ माटो राखेर माटो हालेर माटो ल्याउनु पर्छ। यस्तो माटोहरू लगाइसकेपछि त्यसपछि बालुवा हाल्नुपर्छ।
हजुर, जस्तो यो माटो र बालुवा चाहिँ कोसीको ल्याउने भन्ने कुरो थियो नि, कोसी।
त्यो कोसीको पहिला हामीले कोसीकै ल्याएको थियौँ, कोसीकै ल्याएको थियौँ।
हो
तिन चार ट्रिप, चार ट्रिपहरू ल्याएको थियौँ हामीले टिपर।
हो। अहिले पनि यहाँ भिडामभिडै जस्तो यसो मान्छेहरू त आइराख्नु हुँदो रहेछ होइन, अहिलेसम्म पनि बसिराखेको देखियो त्यहाँनिर होइन।
बस्नुहुन्छ, आइरहनुहुन्छ।
र यो रातिको दृश्य एसडिएस रक गार्डनको आराधरान क्षेत्रमा आइपुगेको छु म अहिले। र यहाँ आराधरान क्षेत्र चाहिँ यस्तो खालको छ। हाम्रो बाजे पनि यहाँ घुमफिर गरेर आउनुभएको छ जस्तो छ।
हजुर
घुमफिर गरेर आउनुभयो बाजे?
हजुर,
कहाँदेखि आउनुभएको हजुर?
हामी यहीँसम्म पुगेर आयौँ।
हजुर हजुर। कस्तो लाग्यो त यो यसो हेर्नुभयो?
राम्रो भयो, एकदम भ्रमित लाग्दो रहेछ।
रमित लाग्दो भयो यो ठाउँ।
अघि यहाँ ढकर बोकेर हिँडेको,
पहिले तपाईँहरू
पहिले हामी 10 वर्ष उमेर हुँदाखेरि हिँडेको
यो ढाकर बोकेर यो ठाउँमा
ढकर बोकेर। अनि उयो भित्ता फोर्दाखेरि ब्रिटिसले फोरेको भन्थे,
त्यो पनि देख्नुभयो, ढुङ्गा यहाँबाट लगेको अरे नि त होइन?
देखेको त त्यो फोरेको। हजुर। अनि यो बगारमा यसो खोक्रा चिक्री बसेर मान्छे थिए है।
हजुर।
अहिले 10 सालदेखि यहाँ घुमेर अहिले 84 पुग्यो। 84 उमेरमा आए घुम्न हेर्नु त राम्रो एकदम।
पहिले यो हिँडेको ठाउँ याद आयो।
किन नआउनु
कुन ठाउँ जानुहुन्थ्यो ढाकर बोकेर बाजे?
हामी संसारै मुनि डाँडा गाउँ बस्छौँ, मुनि संसारै मुनि।
हजुर, मुडे संसारे सङ्खुवासभाको त्यहाँ मुनि लानु।
हजुर। सानो साम्फा चाहिँ परेन हो, त्यो डाँडा हो, यता सिमाना छ कि एउटा खोलो, त्यहाँदेखि यता।
हो हो। के बोकेर लानुहुन्थ्यो त्यति बेला ढाकर?
त्यतिखेर यहाँ खुसीमा टाढा थियो, टाढा थिए कि बिहानभरिभन्दा धरान पुगिन्थ्यो, आलु ल्याउँ
कुस्रेमा। आलु ल्यायो बेचो,
बेच्यो, अनि नुनसुन यसो केही लग्यो,
नुन तेल मरमसला
त्यस्तै लग्यो।
चामलहरू चाहिँ त्यस्तो लानु पर्थ्यो कि पर्दैन थियो?
चामल त थिएन, ल्याउनु पर्दैन थियो, त्यस्तै भयो।
उतै भइहाल्थ्यो। त्यो
अनि त्यो देख्ने मान्छे हिजो आज छैनन् उहाँको।
तपाईँ एउटा जिउँदो इतिहास
हजुर।
जो बोकेर हिँड्दाखेरि यो ठाउँमा
बोकेर हिँडेको अब याद आइदियो घुम्दाखेरि, यही हो। त्यो भित्ता फोर्दाखेरि ब्रिटिसले फोरेको भन्थ्यो।
हो रे। जस अब यो ठाउँ देख्दाखेरि तपाईँलाई अचम्मै लाग्यो अहिले आउनु।
होइन, अचम्मै लाग्यो। अब मान्छे उहिले नै जस्तो लागिसक्यो।
उहिले नै तपाईँले कसले बनाएको भन्ने केही थाहा छ बाजे?
के थाहा हुनु, थाहा छैन,
हजुर, यो कसले बनाएको भन्ने पनि थाहा छैन।
यो हर्क साम्पाङले बनाएको। हर्क साम्पाङले होइन, हर्क साम्पाङको योजना
थाहा छैन अब।
हो, जनताले श्रमदान गरेर।
जनताले।
ल बाजेको नाम पनि अन्तिममा भनिदिएर जानु।
हजुर।
नाम?
अरू
हजुर
बेमबहादुर राई, बेमबहादुर राई, याक्खा राई है।
हजुर। ए याक्खा राई।
तर।
ल बाजे, ल ल। यस उहाँहरू पहिले यो ठाउँमा ढाकर बोकेर हिँड्नु भएको रहेछ र यहाँ विभिन्न संरचनाहरू बनि नै रहेका छन्। र हाम्रो दिदीबहिनीहरू फर्किनुभयो। नमस्कार दिदीहरू, दिदीलाई हाम्रो भेटी गइयो।
भेट भयो भोलि भयो भाइ।
खुब हाँस्ने दिदी, अनि हाँसेरै जे होस् सबैलाई हँसाउन सक्ने
हजुर हजुर हजुर, म हाँसेपछि अरू पनि आफै हाँस्नुहुन्छ, अटोमेटिक हाँस्नुहुन्छ उहाँहरू।
लामो हाँसो होइन त तपाईँको।
हो नि।
जे होस् भित्री मनदेखि नै तपाईँ हाँसी नै रहनुहुन्छ, त्यो भएर नि धेरैले हाँसो चाहिँ साह्रै राम्रो छ है भनिराख्नु भएको छ कमेन्टमा पनि।
हजुर हजुर हजुर, ए हो,
जे होस् अब तपाईँ राम्रै
धन्यवाद हजुरको। अब यो के पो त भन्छ यो कोशी आवाज च्यानललाई हेरिरहनु हुने दर्शक महानुभावलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
युट्युब च्यानल कोसे आवाज। हजुर हजुर,
हाम्रो जुन यो च्यानललाई चाहिँ र सबै दर्शकहरूले चाहिँ माया गरिदिनु होला, मन पराइदिनु होला, लाइक अनि सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूले अब मेरो हाँसो साह्रै मन पर्यो भन्नुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हो
म यसरी नै सधैँ हाँसेर हजुरहरूलाई खुसी बनाउन सकौँ भन्न चाहन्छु भाइ।
हो
हजुरले अब मेरो हाँसोलाई चाहिँ नेपाल मात्रै नभएर देश विदेशमा पनि अब होइन सुन्नलाई चाहिँ अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो, लु हेर लामो हाँसोले हो, लु परैसम्म सुनिन्छ होला होइन तपाईँको हाँसो।
हजुर हजुर, मेरो हाँसो चाहिँ सुनि निकै परैसम्म पुग्छ, सुन्नुहुन्छ जो कसैले।
जोस् यहाँ यो बिरुवा गोडमेलका लागि यहाँ आउनेले पनि तपाईँलाई एक्स्ट्रा नै भन्छन्।
यसलाई भन्नुहुन्छ कति त झसङ्ग भएर यसो हेर्नुहुन्छ होइन, कस्तो खालको हाँसेको होला भन्नुहुन्छ होला नि त, कसै नसुन्नेले त तर्सिनु पनि हुन्छ नि।
हो ल हवस् दिदी, हवस् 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 हवस्।
हस्, धन्यवाद, फेरि फेरि भेट्दै गरौँ।
होस् उहाँ हाम्रो यहाँ गोडमेलको लागि यहाँ खटिनु हुने हाम्रो दिदी, यो बिरुवाहरू चाहिँ विशेष अब गोडमेलको लागि चाहिँ उहाँ खटिनुहुन्छ। यो श्रमदान चौतारी, यहाँ चाहिँ चौतारी बन्दैछ।
के अरे भोलि गएर त्यो मेहनत चाहिँ पाइन्छ जस्तो चाहिँ अब सबैले काम गरिरहनु भएको छ कि। यसरी चाहिँ 3 दिनमा तपाईँ चाहिँ यहाँ तपाईँ यो जुन यो श्रमदान ट्याङ्की छ नि, त्यहाँदेखि माथि भएर ग्याबिङ जाली तपाईँको यति छिटो भइसकेको छ, यति राम्रो भइरहेछ होइन। तलको चिल्ड्रेन पार्क त तपाईँ चाहिँ भइसक्यो जस्तोको तस्तो भइसक्यो होइन।
भइसक्यो। होइन, मैले चाहिँ कामचोर भन्दाखेरि क्या, एकछिन तपाईँको कुरा कामचोर भन्दाखेरि त्यो पुरानो म फ्ल्यासब्याक नेपाली पुरानो हो
त्योभन्दा
फ्ल्यासब्याक, पुरानो स्मृतिमा
के अरे पुरानो स्थितिको पुरानो के भने अब ठेकदार पनि चोर अनि त्यो काम पनि चोर क्या।
अनुगमन गर्न जाने नि उस्तै
होइन, पहिला पहिला कस्तो हुन्थ्यो भनेदेखि अब तपाईँ चाहिँ राजाको काम कहिले जाला काम होइन, तपाईँ चाहिँ आखिरले सेलेरी त त्यति नै आउने होइन, गऱ्यो पनि नगरे पनि होइन।
त्यही त होइन। मैले अहिले के भन्छु भने नि, अहिले आउने हाजिरीमा काम हाजिरीमा गर्ने माई मान्छे त उयो हो नि होइन, तर त्यो बेला चाहिँ अर्कै काम गर्ने, अहिले चाहिँ अर्को काम गर्ने के होला भने क्या।
तर अहिले त्यसो हुनुहुन्न।
अनि यो चाहिँ सबै आत्मबल रहेछ क्या, जसरी हाम्रो अर्को ठाउँमा आत्मबल दिएर काम लागेको छ नि। अब यही ठाउँ उहाँहरू त्यही ठाउँमा काम गर्ने, त्यही पहिला त्यस्तै काम गर्नुहुन्थ्यो, अहिले हामीसँग काम गर्दा फेरि दिन गुणा माथि सक्रिएर
जोसिएर काम गर्ने होइन।
नेतृत्वकर्ता र तपाईँको कमान्डरमा चाहिँ भर पर्ने कुरा हो।
भर परेर हो।
कमान्डरको तपाईँ कमान्ड एन्ड कन्ट्रोल कस्तो हुन्छ होइन, त्यही अनुसार लडाइँ हुन्छ।
त्यही।
कति काम सक्यो सर यहाँनिरको?
काम अहिले तपाईँ चाहिँ 3 दिनमा धेरै नै काम भएको छ।
हजुर,
जस हाम्रो कर्मचारीदेखि लिएर श्रमदातादेखि लिएर होइन, तपाईँ चाहिँ 10 बजीदेखि एकदम खटेर काम हुन्छ।
हजुर,
एकदम राम्रो काम भएको छ, एकदम दह्रो काम भएको छ। श्रमदानको दिन श्रमदाताहरूले पनि एकदमै डटेर खटेर गर्नुहुन्छ र त्योभन्दा उपरान्त पनि तपाईँ चाहिँ जुन श्रमबार त अब तपाईँको भइगयो, श्रमदाताहरू अब थुप्रै नै भेला भइहालिन्छ। तर पनि तपाईँ चाहिँ जुन दिनको बाढी अथवा पानी आएको थियो नि, त्यस दिनदेखि तपाईँ चाहिँ 11 दिन लगातार हामीले काम गरिरहेको छौँ। एकदमै राम्रो काम भइरहेछ, एकदमै तीव्र गतिमा बढिरहेको छ, राम्रो भइरहेछ एकदम। यो श्रमदान ट्याङ्कीदेखि माथि भएर पनि तपाईँ चाहिँ आज 3 दिन भयो, 3 दिनमा धेरै राम्रो काम भइसकेको छ।
यो निशाने ट्याङ्की जोगाउनु होइन?
हजुर हजुर, यो तपाईँको जुन यो निशानेको दोभानको श्रमदान ट्याङ्की जो छ होइन, यो सबैभन्दा पहिला ठुलो ट्याङ्की बनेको चाहिँ यही हो होइन, हामीले श्रमदानबाट बनाएको। त्यसको माथिबाट पनि तपाईँ चाहिँ यसको लागि चाहिँ तपाईँ सेफ्टीको लागि चाहिँ जुन ग्याबिङ जाली हुँदैछ, जुन तलको चिल्ड्रेन पार्कदेखि सकेर चाहिँ हामी यहाँ आइरहेको छौँ। यहाँ पनि तपाईँ एकदम तीव्र गतिमा राम्रो काम भइरहेछ, सबैले डटेर खटेर गरिरहेछौँ होइन। र हाम्रो 2 दिन जो हाम्रो श्रम महागुरु श्रमको पिता भन्ने गर्छौँ हामीले होइन। अब हाम्रो नगर प्रमुख आफ्नो कामले काठमाडौँ जानुभएको थियो भन्ने कतिले भन्नुभएको छ, तर उहाँ आफ्नो कामले होइन, हाम्रै जनताकै लागि उहाँ जानुभएको थियो काठमाडौँ, भनौँ न राजधानी जानुभएको थियो, जनताकै काम लिएर जानुभएको थियो।
हो हो हो,
2 दिन उहाँ नहुँदाखेरि पनि हामीले उहाँ भएकै जस्तो काम हामीले गऱ्यौँ होइन।
तर काम राम्रो भयो।
जे होस् उहाँको अनुपस्थितिमा पनि काम चाहिँ तपाईँ चाहिँ हामीले उहाँको उपस्थिति जस्तै नै हामीले गऱ्यौँ, किनभने उहाँले हामीलाई एउटा then, उहाँले एउटा हामीलाई नेतृत्व गरेर चाहिँ तपाईँ यसरी काम गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई जुन कामको बाटोहरू देखाउनु भएको थियो, त्यसरी नै हामी उहाँको अनुपस्थितिमा पनि हामीले त्यसरी नै काम गऱ्यौँ।
जस अब यो सकेपछि फेरि अरूतिर कतै देख्नु भएको छ सर त्यस्तो?
यसपछि चाहिँ तपाईँ चाहिँ मैले खासै मलाई पनि थाहा छैन होइन। म चाहिँ अब जहाँ काम हुन्छ मलाई इन्फर्म पनि हुँदैन होइन, थाहा पनि हुँदैन, तर उहाँको स्ट्याटस हेरेर म आउने गर्छु होइन। किनभने मलाई कसैले कल गरेर आज यहाँ काम छ यसरी गर्नुपर्छ भनेर कोही मिस्त्री, कोही तपाईँ चाहिँ इन्जिनियर कसैले पनि भन्नुहुन्न, तर पनि उहाँको स्ट्याटस हेरेपछि चाहिँ यति बजीदेखि जानुपर्छ है भनेपछि म त्यतिखेर चाहिँ उपस्थित हुन्छु होइन। किनभने यसपछिको कहाँ छ भन्ने त थाहा भएन, तर उहाँको एउटा स्ट्याटसले चाहिँ तपाईँ चाहिँ नेक्स्ट अब हाम्रो श्रमबार भनौँ न शनिबार चाहिँ तपाईँ चाहिँ तल ऐश्वर्य मार्ग भन्ने अब तपाईँ चाहिँ अस्ति जुन हाम्रो जनको क्षति भयो धरानमा होइन, बिचरा बालक एउटा 9 कक्षा पढ्ने बाबु बित्यो होइन त्यो पानीले।
रोशन लिम्बू।
हजुर, हामी सबै नेपाली भाषी अथवा धरानवासीबाट चाहिँ उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु म। र उहाँलाई त्यो जुन ड्रेनबाट बगाएको थियो त्यो पनि रोड चाहिँ अब हामी श्रमबाटै गर्छौँ भन्ने कुरोहरू चाहिँ अब लाउनु भएको छ हाम्रो नगर प्रमुखज्यूले श्रमबाट।
त्यसो त्यो रोडलाई चाहिँ त्यहाँ रोड भत्केकै पनि र त्यहाँ खोलै जस्तो भएको हुनाले त्यसलाई चाहिँ काम गर्ने होला त होइन?
हजुर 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 हजुर, त्यसको त्यो माथि गरेको जुन स्ल्याबहरूलाई चाहिँ अब कसरी लाउने होइन, श्रमबारै हुन्छ त्यो भन्ने कुरो गर्नुभएको छ। अनि जुन रोड अलिक त्यहाँ राम्रो खालको व्यवस्थित छैन होइन, त्यो पहिल्यैदेखि तपाईँ चाहिँ त्यो चाहिँ मैले सुन्दाखेरिदेखि नै तपाईँ चाहिँ पहिलाको हाइवे चाहिँ त्यो भनेर भन्थ्यो होइन, 52 फुटे भन्ने कि कति फुटे भन्थ्यो, तर एक्ज्याक्टली मलाई पनि थाहा भएन। तर तपाईँ चाहिँ त्यो धेरै पहिला नै तपाईँ चाहिँ यो नेपाल सरकारको नक्सामा चाहिँ कालोपत्र छ अरे कि त्यो। म पनि त्यति विज्ञ त होइन, त्यो हेर्नु चाहिँ जान्ने मान्छे होइन, तर त्यो नेपाल सरकारको तपाईँ चाहिँ नक्सामा चाहिँ कालोपत्र छ अरे क्या त्यो चाहिँ।
रातो किताबमा।
हजुर हजुर, तर त्यो चाहिँ कालोपत्रे चाहिँ कसरी भयो त भन्दाखेरि तपाईँ चाहिँ कालोपत्रे भइसकेपछि त त्यो त बजेट त छुटेकै हो, त्यो बजेट चाहिँ हाम भएकै होला होइन जहाँसम्म लाग्छ। तर मसँग चाहिँ तपाईँ चाहिँ एउटा इभिडेन्स त छैन होइन, मसँग प्रुफ त छैन, तर पनि भनेको भनाइअनुसार चाहिँ तपाईँ चाहिँ त्यो चाहिँ नेपाल सरकारको नक्सामा चाहिँ कालोपत्रे छ अरे होइन। अनि तपाईँ चाहिँ त्योभन्दा पहिलाको जति पनि अब भनौँ न प्रतिनिधिहरू आउनुभएको थियो त्यसलाई किन के अरे फोकस गर्नु भएन? अनि आज तपाईँ त्यो पहिला पनि तपाईँ चाहिँ एकजना मान्छे बगाएको रहेछ त्यहाँदेखि होइन मङ्गलबारदेखि, तर तपाईँ त्यतिखेर किन तपाईँ चाहिँ त्यो बेलाको जुन तत्कालीन चलाइराख्नु भएको नगर प्रमुख हुनुहुन्थ्यो होला, उहाँलाई किन के अरे कुरो गरिएन, भनिएन होइन, तपाईँ चाहिँ किन फोकस गरिएन? तर आज चाहिँ तपाईँ चाहिँ हिजो बालक बगेर जाँदै गर्दाखेरि हाम्रो श्रम महागुरु नगर प्रमुख जो हालसालको अहिले हुनुहुन्छ हाम्रो हर्कराज साम्पाङज्यू, उहाँलाई चाहिँ किन फेरि तपाईँ चाहिँ एउटा टार्गेट बनाइयो होइन? कि राम्रो काम गर्ने मान्छेलाई मात्रै टार्गेट बनाउने हो, नराम्रो काम गर्ने अथवा जुन पहिलाको त्यो बेलामा मान्छे बगाएको थियो अनि अहिलेसम्म मतलब 2 साल 2.5 सालभन्दा अगाडि पनि त्यस्तै थियो त्यो रोड, त्यतिखेर चाहिँ किन के अरे घचघचाइएन जुन तत्कालीन नगर प्रमुखलाई होइन? त्यतिखेर त किन भनेदेखि अब जुन नगर प्रमुख हुन्थ्यो उहाँबाट त केही उहाँहरूले पाउनु भएको थियो र नबोल्नु भएको हो कि? र अहिले जुन हाम्रो श्रम महागुरुले चाहिँ तपाईँ श्रम मात्रै गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, एक सुको भ्रष्टाचार गर्नुहुन्न होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ उहाँहरूले चाहिँ राम्रो मान्छेहरूलाई चाहिँ टार्गेट बनाएर चाहिँ किन यसरी चाहिँ आज नानी बगिरहेको छ उहाँले के हेरिराख्नुपर्छ भन्नुभएको हो कि होइन? मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने म 2.5 साल भयो मैले श्रमदान गरेको, मेरो आफ्नो पेट्रोल म आफ्नो खाएर आउँछु, तर जुन श्रमदान गर्दै गरेको ठाउँमा तपाईँ चाहिँ स्पोन्सर आएर चाहिँ मासु भात हामीले खाइन्छ, तर त्यो मासु भात पनि तपाईँ चाहिँ एउटा श्रम हो क्या त्यो, जो यहाँ जुन ग्राउन्डमा भौतिक रूपमा ग्राउन्डमा चाहिँ तपाईँ चाहिँ श्रमदान गर्नु सक्नु भएको छैन, मनका धनीहरूले चाहिँ तपाईँ चाहिँ स्पोन्सर गरेर चाहिँ त्यो खानेकुरो दिनुभएको पनि त्यो श्रम हो के उहाँहरूले के। अब तपाईँ चाहिँ श्रम भन्ने बित्तिकै तपाईँ चाहिँ जो विदेशमा हुनुहुन्छ मनका धनीहरू, उहाँहरू यहाँ के अरे अन ग्राउन्डमा आएर काम गर्नु भ्याउनुहुन्न, सक्नुहुन्न, तर उहाँहरूले एउटा खानाको स्पोन्सर अथवा तपाईँको डोनेट गरेर स्पोन्सर, त्यो पनि तपाईँ चाहिँ श्रम हो कि एकदमै मनका धनीहरू उहाँहरूलाई जस म लगायत सम्पूर्ण धरानवासी अथवा सम्पूर्ण श्रमदाताहरूबाट चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यति माया गर्नुहुन्छ, हामी ग्राउन्डमा यसरी खटेर काम गर्छौँ होइन भनेदेखि उहाँहरूले विदेशदेखि चाहिँ तपाईँ चाहिँ एउटा हाम्रो दुःख अथवा नगर प्रमुखको एउटा नेतृत्व, उहाँको then, उहाँको कमान्ड एन्ड कन्ट्रोल देखेर चाहिँ तपाईँ चाहिँ एउटा उहाँदेखि श्रम गरिराख्नु भएको छ। उहाँहरूलाई फेरि पनि म आफ्नो तर्फबाट अथवा धरानवासी श्रमदाताहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राम्रो काम गर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ किन चाहिँ के अरे तपाईँ चाहिँ नराम्रो टिका टिप्पणी गर्ने? यदि भ्याउनुहुन्न भनेदेखि होइन, यदि तपाईँ श्रमदान गर्नु मन छैन भनेदेखि, तपाईँ अल्छे हुनुहुन्छ भनेदेखि राम्रो कामलाई राम्रो गरेको छ, सेतोलाई सेतो भनिदिनुहोस्, कालोलाई कालो भनिदिनुहोस् होइन, धर्म नथार्नुहोस् कि। म चाहिँ त्यो भन्छु कि उहाँहरूलाई कि जस्तो कि मैले अघि भनेँ नि त, त्यो रोड हिजोको दिनमा, त्यो ड्रेन हिजोको दिनमा कति वर्ष भयो होला त त्यो यहाँकै बासिन्दाहरू अहिले जुन हाम्रो अहिले हालसालको हाम्रो नगरपितालाई चाहिँ तपाईँ चाहिँ अस्ति नानी बगाउँदाखेरि भन्नुहुने हाम्रै के अरे त्यहाँकै पहिलादेखि त्यही ठाउँमा बसिराखेको साथीहरूले चाहिँ तपाईँ चाहिँ अलिकति उहाँलाई नराउनु भन्नुभएको छ। तर पहिलाको नगर प्रमुखलाई चाहिँ किन भन्नु भएन त होइन? पहिलाकै नगर प्रमुखलाई भन्नुभएको भएदेखि तपाईँहरूले त्यही पहिलाकै नगर प्रमुखहरूलाई घचघचाउनु भएको भएदेखि हिजोको दिनमा त्यो जुन दिन के अरे विनाशकारी वर्षा भयो त्यस दिन त्यो नानीलाई बगाउँदैन थियो नि त। त्यो नाली त्यही व्यवस्थित भएको भए, त्यो स्ल्याब लगाइदिइसकेको भए, रोडको लागि कुरो गरेर चाहिँ रोड राम्रो व्यवस्थित भएको भए त्यो नानीको पनि ज्यान जाँदैन थियो कि अकालमा के। अब तपाईँ चाहिँ जब तपाईँ चाहिँ बितिसक्यो अनि बितिसकेपछि चाहिँ निर्दोष मान्छेलाई चाहिँ दोषी बनाउन टार्गेट चाहिँ किन बनाउने होइन? त्यसो चाहिँ नगरौँ कि, किनभने राम्रो काम गरौँ होइन। म पटक पटक भन्ने गर्छु, हजुरहरू एउटा राज्यको चौथो अङ्ग मिडियाहरू हुनुहुन्छ होइन, पत्रकारहरू हुनुहुन्छ, तपाईँ चाहिँ युट्युबरहरू हुनुहुन्छ। म के भनिरहेको छु भनेदेखि 10 दल तपाईँ चाहिँ उठेर तपाईँहरू आउनुभयो होइन, 10 दल को हो त भन्दाखेरि हामी धरानवासी नै त हो। पार्टी भने आफ्नो ठाउँमा छ, दल भने आफ्नो ठाउँमा छ, तर हामी मान्छे हो। तर हामीले मिलेर सबै दल होस् पार्टी होस् सबै मिलेर श्रम गरौँ, विकास गरौँ। विकास गर्नु नै तपाईँ चाहिँ भोलिको दिनमा आउने पिँढीहरूको लागि चाहिँ हामीले एउटा राम्रो काम गर्नु हो कि। हामीले अहिले श्रम गरिराख्यो भनेदेखि मेरो बालबच्चा, मेरो नाति पनाति, अझ तपाईँको नाति पनाति बस्ने त यहीँ हो नि त। हामी त भोलि त यहाँदेखि त पलायन भएर त विदेशमै त बसिँदैन होला होइन, तर यहीँ बसिन्छ होला नि त। अन्तर्राष्ट्रमा त हामी गइँदैन होला बस्नु, यहीँ बसिन्छ होला नि त। तर यतिखेर जुन नेतृत्वकर्ता अथवा कमान्ड कन्ट्रोल राम्रोसँगले काम गरिराख्नु भएको छ, एउटा हामीले सौभाग्यको रूपमा हामीले पाएका छौँ हामीले नगर प्रमुख, उहाँलाई सघाउँ न। उहाँको जुन नेतृत्वहरू छ होइन, उहाँले जुन गर्नुभएको कामहरू छ राम्रो छ त। म त राम्रै देख्छु कि म पागल हो कि उहाँलाई राम्रो देख्ने होइन। आउनुहोस् तपाईँ, हामी दल के अरे पार्टी सबै मिलेर हातेमालो गरेर विकास गरौँ। कति विकास भयो 2 सालमा तपाईँ चाहिँ धरान अर्कै भइसकेको छ। अब तपाईँ चाहिँ उहाँले भनिराख्नुपर्छ रोड अब सुरु गर्नुपर्छ के अरे हामी श्रमबाट रोड श्रम गर्दै गर्दाखेरि के के हुन्छ त रोडमा त भन्दाखेरि तपाईँ के के दिनुहुन्छ त नगरले, के के जोडिसक्नु भएको छ त, त्यो त तपाईँहरूले देखिराख्नुपर्छ। र पनि तपाईँहरूले चाहिँ त्यो एउटा नराम्रो टिका टिप्पणी दिनुहुन्छ। रोलर, जेसिपी, तपाईँको दुईवटा टिप्पर, ट्र्याक्टर, पानीको ट्याङ्कर, त्यहाँभन्दा हामीलाई के चाहिन्छ? उहाँले भन्नुभएको छ सिमेन्ट, बालुवा, रड रोडको लागि, ड्रेनको लागि उपभोक्ता मिलौँ, श्रमदाता मिलौँ। रोड पनि तपाईँ चाहिँ सबै तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ ड्रेन र मिस्किटी लाएर चाहिँ तपाईँ चाहिँ रोलरले त्यति थिचेपछि कमसेकम दीर्घकालीनको लागि हामीलाई सहुलियत हुन्छ। त्यसपछि तपाईँ चाहिँ अब अलकत्र हामीसँग छैन छ हाम्रो नगरमा होइन, हुँदैन रहेछ। त्यसको लागि चाहिँ अब तपाईँ चाहिँ अलिकति बजेट छुट्याउनु पर्ने छ, अलिकति प्रक्रियाहरू के के छ त्यसको लागि हामी फेरि पहल गरौँ, उहाँले पहल गरिदिइहाल्नुहुन्छ। त्योभन्दा हामीलाई विकास के चाहियो? तर तपाईँहरूले चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई घरमा बसी बसी, सोफामा बसी बसी वाइफाई चलाएर नराम्रो टिका टिप्पणी गरेर हामीलाई पनि तपाईँ चाहिँ नौनारी गल्ने खालको अब तपाईँ चाहिँ तपाईँहरूको एउटा शब्दहरू बेला बेला आउँछ। कमसेकम तपाईँ गर्नु सक्नुहुन्न, आउनु सक्नुहुन्न भनेदेखि राम्रो हौसला त दिनुहोस् न। तपाईँ चाहिँ अहिलेको जमानामा बसी बसी तपाईँ चाहिँ लग्जरी के अरे लाइफ खोजेर अनि विकास खोजेर कहाँ हुन्छ हौ?
अब तपाईँ चाहिँ सोफामा बसिराख्ने अनि मेरो अगाडि चाहिँ के अरे भत्किएको छ, कसले हेर्ने यो, कसले हेर्ने, आफैले हेर्ने आफैले गर्ने नि। अब तपाईँ चाहिँ हामीले गरेन भने कसले गरिदिन्छ? 5 वर्षमा तपाईँको चाहिँ 3 चोटि त होइन, 5चोटि फेरिन्छ। विकास के गर्नु भएको छ त मन्त्रीहरूले पनि? त्यो भएकोले गर्दा पार्टीले के गर्नु भएको छ त? पार्टी त नराम्रो होइन, तपाईँ चाहिँ विज्ञ मान्छेले पार्टी खोल्यो, नाम राम्रो राम्रो एमाले खोलेको छ है, तपाईँ चाहिँ माओवादी, तपाईँ काङ्ग्रेस, राप्रपा, पार्टी त तपाईँको चाहिँ विद्वानले खोलेको, तर त्यो भित्रको व्यक्ति चाहिँ खराब हो कि व्यक्तिले चाहिँ तपाईँ चाहिँ आफ्नो पर्सनल लाइफ मात्रै हेऱ्यो कि। त्यो भएकोले गर्दाखेरि पार्टीलाई नहेरौँ साथी हो। 2 दिन तपाईँ चाहिँ पार्टीले हामीलाई राम्रो ठान्छ, चुनावको बेला मात्रै एक प्लेट सेकुवा किनिदिन्छ, एउटा बियर दिन्छ, हामी त्यतिमै खुसी। हामी कहिले बुझ्ने हो भने त? त्यो तपाईँले देखिरहनु भएको छ त। पार्टीले तपाईँ चाहिँ चुनावमा मात्रै, अहिले तपाईँ चाहिँ हेर्नुहोस्, साथीहरूले सुन्यो भने रिसाउँछन्, हुन त कोही मभन्दा उमेरमा कम्ती पनि हुन्छ, कोही त अब धेरै ठुलो पनि हुन्छ। हाम्रो वडाध्यक्षज्यूहरू उहाँहरूले पनि तपाईँ चाहिँ हामीलाई के अरे जनता सेवा गर्छौँ, जनताकै सेवाको लागि चाहिँ तपाईँ चाहिँ हामी उठेको हो, भोलि तपाईँ चाहिँ विकास गर्छु भनेर हिजोको दिनमा तपाईँ चाहिँ सँगै होइन त हाम्रो नगर प्रमुख नगरपिता हाम्रो महाश्रम गुरुसँग उठ्नुभएको, तर उहाँहरूलाई हामीले जिताएको हो नि त, जनताले जिताएको हो नि त। जनताले जिताइसकेपछि तपाईँ चाहिँ अहिले श्रम महागुरु हाम्रो नगरपिता जुन नगर प्रमुखज्यू चाहिँ तपाईँ चाहिँ ढुस्सै र फुसै हिलै भएर डेली काम गरिराख्नु भएको छ, अथवा अफिसमा पनि त्यसरी नै काम गरिराख्नु भएको छ, श्रमदानमा त्यसरी काम गर्नुभएको छ। तर खोइ त अन्त तपाईँ चाहिँ वडाध्यक्षज्यूहरू खोइ प्रेजेन्ट भएको कहिले पनि देखिँदैन। तपाईँहरू आएर तपाईँ चाहिँ हामीलाई हेरेर मात्रै हौसला दिनुहोस् न। तपाईँहरूले चाहिँ अब माथिबाट चाहिँ अर्डर आएको छ, माथिबाट चाहिँ हामीलाई एउटा साधारण सदस्य पनि राख्दैन, हामी चाहिँ आउनु मिल्दैन भन्नुहुन्छ नि त। अब तपाईँ चाहिँ धरानमा त तपाईँ हामी नै हो भेट्ने भनेको, विकास भनेको हामीलाई चाहिएको, हामीले गरेको विकासले तपाईँहरूलाई सहुलियत भइरहेछ अथवा तपाईँहरूलाई हामीले गरिराखेको विकास तपाईँहरूको लागि पनि हो भनेदेखि नराम्रो टिका टिप्पणी चाहिँ नगर्नु होला। फेसबुक स्टन्टबाजी मात्रै गरिरहेको छ भने नभनिदिनु होला, किनकि हामीले गरिरहेको छौँ यत्रो। यो तपाईँ चाहिँ म त्यतिकै आएको छैन क्या, यो 11 दिनमा म तपाईँ चाहिँ अफ्रिकाको हाँक्सी जस्तो भइसकेको छु। मलाई के को रहर र, मेरो पनि त पेन्सन बस्छ आनन्द, के अरे म पेन्सन खाँदै घरमा बसिराखेकोदेखि म यसरी कालो हुन्थेँ र होइन। तर मैले पनि के अरे धरानको लागि मात्रै नभएर आफ्नो लागि पनि हो र एउटा मेरो इतिहासको लागि पनि हो। राम्रो काम गर्दैछ भनेदेखि तपाईँहरूले राम्रो काम गर्दैछ मात्रै भनिदिनुहोस्, हामी हौसलाले पनि काम गर्छौँ र तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्। हामी यही श्रमदाता तपाईँहरूको पछाडि आएर तपाईँहरूलाई हामी जिताउँछौँ पनि, तपाईँहरूलाई सपोर्ट पनि गर्छौँ। सधैँ तपाईँहरू राम्रो पनि हुनुहुन्छ।
सरको नाम पनि सर?
मेरो ज्ञानु चामलिङ, धरान 11 हजुर।
हवस्, हुन्छ सर। हवस्। र हाम्रो मेयर साहेब अफिसबाट काम सक्ने बित्तिकै यसरी सिधै आएर ढुङ्गा बोक्नुपर्ने अवस्था आयो यहाँनिर र ढुङ्गा बोक्दै गरेको अवस्था छ।
एउटा यहाँबाट, एउटा त्यहाँबाट, दुईटा लाइन, एउटा तल्लोकोले, एउटा यहाँकोले। त्यो ढुङ्गा फुटाएकोतिर नहेर्नु, आँखामा लाग्छ।
मर्मत सम्भारको काम हुँदैछ। यो राम्रो भएको के ढुङ्गा पसेछ दाइ त्यहाँ? ओहो, साँच्चै हो त, चल्दो रहेछ ढुङ्गा मजाले छ। अरूतिर त ठिक छ, यहाँ चाहिँ गजबले ढुङ्गा पसेछ है। यो चाहिँ एउटा साह्रै गजबको संरचना बन्यो यो। यहाँ चाहिँ हाम्रो परेवा जोडी दिदी भेनाले चाहिँ साह्रै राम्रो बनाउनु भयो। हेर्नु त, फुल रोपेर साह्रै मजाले, र यी बोट बिरुवा नि साह्रै मजाले हुर्काउनु भयो। उहाँ हाम्रो यहाँ परेवा जोडी दिदी भेनाजु हुनुहुन्छ, साह्रै मिहिनेत पनि गर्नुहुन्छ र त्यसरी साह्रै मजाले बोट बिरुवा नि मजाले हुर्काउनु भएको छ। हाम्रो यहाँ भेनाजु धमाधम धमाधम काम त गरि नै राख्नु भएको छ।
हजुर।
साह्रै राम्रो बनाउनु भयो यो ठाउँ तपाईँहरूले भन्दै यहाँ आएको नि, यो बोल्दै बोल्दै
ए हजुर, नमस्कार। राम्रै ठाउँ अब भर्सको चाहिँ यो हामीले बनाउन खोजेको चाहिँ ग्रिनरी हो कि।
ग्रिनरी
हजुर, यो हाम्रो जति पनि पाहुनाहरू आउनुहुन्छ नि उहाँहरूको लागि चाहिँ ग्रिनरी हेर्ने होइन, यसको लागि चाहिँ भनेको।
हो हेर्नु
अनि आफैलाई पनि यसो एक्सर्साइज हुने होइन।
हो, परेवा जोडी भनेर खुब चर्चा पनि पाइरहेको राखेकै छ।
हजुर हजुर। अनि अब भ्याउँदाखेरि प्रायः जस्तो हामी भ्याउँदाखेरि भन्नाले आइराख्ने है, यसो साफसफाइहरू गर्ने, एक्सर्साइज गर्ने।
आइरहेछ हो। ल्याउँदाखेरि प्राय तपाईँहरूले यो मजाले साह्रै राम्रो बनाउनु भयो, हेर्दा हेर्दै बगैँचा।
अब यो फुल्न लाग्यो। अब फुल्ने चाहिँ भन्नाले फुल्ने प्लान्टहरू फुलहरू चाहिँ होइन, अनि कोही चाहिँ प्लान्ट मात्रै छ फेरि होइन, ग्रिनरी सबै हरियो रहने त्यस्तोहरू चाहिँ अब त्यसले छुट्टै सोधिने।
हो हो ग्रिन हो
र यो विशेष गरी अब ग्रिनरी भन्दा यो चौरी भनौँ न, चौरी चाहिँ अब हरियाली भइराखेकै छ अहिलेसम्म।
चौर
पानी परेको बेला चाहिँ अब 2 महिना चाहिँ अलिक त्यति राम्रो हुँदैन, विशेष गरी असार र साउन।
हो। त्यसपछि पछि हिउँदोमा चाहिँ यो अझै राम्रो हुन्छ होइन,
हजुर, यो अब मङ्सिरसम्म चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ। ल हुन्छ भेनाजु, म यसो लागेँ।
ए हुन्छ हजुर।
र यस्तै धमाधम धमाधम गर्दै हुनुहुन्छ। र यता यसरी बिरुवाहरू यसरी फुलहरू यसरी साह्रै मजाले रोप्नु भएको छ। र यस्तो छ सर। र यहाँ हाम्रो परेवा जोडी दिदी चाहिँ यतातर्फ लुकेर काम गर्दै हुनुहुन्छ। यहाँ लुकेर त के अब गर्नु नै पर्छ त्यसरी नै। नमस्कार है, नमस्कार।
नमस्कार भाइ।
यस्तै बेला खुसुक्क तपाईँलाई अल्झाएँ एकछिन, अब के छ, यस खटिराख्नु भएको छ।
हजुर, अलिक पानी परेर भ्याएको थिएन, त्यही भएर पानी रहेर अलिअलि कटिङहरू गरेको।
हो, यस यसरी साह्रै राम्रो बनाउनु भएको छ यो क्षेत्र चाहिँ उहाँहरूले। र यता आँप अम्बाक लगायत सबै फलफुलका बोट बिरुवाहरू जागिराखेको अवस्था देखिन्छ। जस यी विभिन्न संरचनाहरू अर्ग्यानिक खालका संरचनाहरू बनेको कारणले यो चाहिँ निकै रमित लाग्दो पनि भयो। यो बाँसको ढुङ्ग्रोको छाना लगाइएको छ यहाँ चाहिँ। यो साँझ पखको दृश्य रक गार्डनको। र यता SMS park water fountain. यो बेलुका चाहिँ झिलिमिली खालको यो फरक दृश्य देखिन्छ यहाँनिर। र यो रातिको दृश्य एसडिएस रक गार्डनको काम सकेर हाम्रो मेयर साहब। र यो रातिको दृश्य, राति चाहिँ यो निकै झिलिमिली हुन्छ यो पार्क क्षेत्र। र अहिलेको राति हेर्दाखेरि निकै झिलिमिली झिलिमिली अवस्था देखिन्छ। र हाम्रो मेयर साहब राति पनि यसरी अवलोकन गर्दै हुनुहुन्छ यो क्षेत्रको। र यसरी राति पनि हाम्रो मेयर साहब यसरी अवलोकन गर्दै गरेको अवस्था देखिन्छ यो रक गार्डन क्षेत्रमा। राति पनि यो रक गार्डन क्षेत्रमा यसरी अवलोकन गर्दै गरेको अवस्था। यो सर्प देखिँदैन अब राति चाहिँ, सर्प छ यहाँनिर चाहिँ, सर्प भएको स्थानमा। र यहाँ पनि ग्याबिङ वाल लाउने तयारी हुँदैछ।
र राति फोटो खिच्दै गरेको देखिँदैछ। यो एसटिएस रक गार्डनमा राति फोटो खिच्दै गरेको अवस्था।